केपी शर्मा ओलीको सरकार चाहिँ अतालिएको र सेना परिचालन गर्नु र सडकमा सेना उतार्ने काम गरिया छ। यो कुलमान सिंह घिसिङ भनेको नेपालको उज्यालो तारा भनेर चाहिँ चिनिसकेको मान्छे हो। संगठनिक गठबन्धन सरकार यति लज्जास्पद, यति अराजनैतिक, यति सिद्धान्तविहीन, यो कुरा गर्दा पनि लाज लागेर आउँछ। मुक्कुमलुङ संघर्ष समितिको नाममा नो केबल कार सँग जोडिएको केबल कार निर्माणको आन्दोलनले ताप्लेजुङलाई चर्चा परिचर्चामा पुर्याएको अवस्था छ।
ताङसाङ अनलाइनलाई सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update.
अहिले युवा समाजसेवी पहिचान र अस्तित्व, सङ्घीय गणतन्त्र, धर्मनिरपेक्ष र अस्तित्वको लागि र सांस्कृतिक क्रान्तिको लागि आफ्नो माटो भूमिको लागि आवाज उठाइरहनुहुने युवा समाजसेवी आज केही ताप्लेजुङको चर्चामा रहेको मुक्कुमलुङ पाथिभराको केबलकार र मुक्कुमलुङ नामाकरणको बारेमा आवाजहरू उठाइरहँदाखेरि या आन्दोलनको अहिले देशमा राजतन्त्र कि गणतन्त्रको आवाज उठेको छ र देशको संक्रमण अवस्थामा नेपाली सेनाहरू प्रयोग गरेको छ। त्यसको विचारमा छोटो आफ्नै विचार राख्नको लागि म युवा समाजसेवीले स्वागत गर्न चाहन्छु।
हस्त, यहाँलाई पनि हार्दिक धन्यवाद नोगेन सेवारो। विशेष गरेर ताङसाङ अनलाइन टिभीका सम्पूर्ण शुभचिन्तक दर्शक महानुभावहरूमा सेवारो मुक्कुमलुङ, जय पहिचान, जय राष्ट्र भन्न चाहन्छु। तपाईँले एकमुष्टमा अलि लामो क्वेसन गर्नुभयो। म विशेष गरेर ताप्लेजुङ जिल्लाको पृष्ठभूमिमा जन्मिएको एक सर्वसाधारण परिवारको नागरिक भएको हुनाले ताप्लेजुङ जिल्लाकै विषयमा केन्द्रीकृत रहेर नै म आफ्नो परिचयहरू दिइरहने मान्छे, एउटा साधारण व्यक्ति हो। तर अहिले वर्तमान देशमा राजनैतिक विचलनता, राजनैतिक अराजकताको पराकाष्ठाहरूले सीमा नागिराखेको बेला देशमा जनताहरूले विगतमा बगाएका बलिदानहरू, त्याग तपस्या र बलिदानका प्रतिफलहरू उल्टा रूपमा चाहिँ राज्यका शासक र सत्तासीन सरकारहरूले कानुनी दुरुपयोग गर्दै जनताले बलिदान दिएर चाहिँ लेखिएका संविधानहरूको अपहेलना गर्दै आज देश दुर्गन्धित मात्र होइन, असहाय पीडामा चाहिँ, प्रसुति पीडामा चाहिँ राष्ट्रलाई, देशलाई पुर्याइरहेको अवस्था छ। र तपाईँले भने जस्तो नेपाली सेनाको कुराहरू ल्याउनु भयो। अब यो विषयमा त्यत्रो राजनीतिक विश्लेषक नै त म होइन, तर पनि सर्वसाधारण जनताले बुझ्न सक्ने कुरा र बुझिरहेको कुरा के छ भने नेपाली सेनाको काम, कर्तव्य र अधिकार, नेपाली सेनाले संस्थागत तरिकाले राज्यको लागि, राष्ट्रको लागि गर्ने काम, कर्तव्य र अधिकार कहाँ हो र कति हो भन्ने सम्म नेपालको शासकहरूलाई थाहा नभएको हो कि या थाहा भई भई पनि संविधानको दुरुपयोग गर्दै कानुनी दुरुपयोग गरेको हो भन्ने प्रश्नै प्रश्नले आज सर्वसाधारण जनताको मानसपटलाई आकर्षण गरेको अवस्था छ। र गत फाल्गुन 15 गते शुक्रबार काठमाडौँ नगरपालिका, महानगरपालिकाको विभिन्न क्षेत्रहरूमा चाहिँ आन्दोलनहरू भएको थियो र त्यसमा गणतन्त्रवादी भन्ने पक्षका राजावादीको आन्दोलन भएको थियो। यो अवस्थामा विशेष गरेर कोटेश्वरको तिनकुने क्षेत्रमा धेरै असर परेको र क्षति परेको देखियो र एकजना पत्रकार सहित एकजना सर्वसाधारण व्यक्तिले चाहिँ प्रहरीको गोली लागेर चाहिँ आफ्नो प्राण पनि त्यागिसकेको र एकजना पत्रकार चाहिँ अन्नपूर्ण पोस्ट को चाहिँ कार्यालयको अग्लो भवनमा चाहिँ माथिल्लो तलामा चाहिँ भिडियो सङ्कलन, समाचार सङ्कलन गरिरहेको अवस्थामा चाहिँ जलेर मरेको भनेर भिडियोहरू आइरहेको अवस्था छ। यो अवस्थामा विभिन्न राजनेताहरू, विभिन्न राजावादी नेताहरू लगायत विभिन्न सङ्घ संस्थाका चाहिँ जिम्मेवार नेतृत्वहरूलाई पक्राउ गर्ने कार्यक्रम पनि यदाकदा समाचारमा चाहिँ अहिले खेती भएको छ, समाचारहरूको खेती भएको छ। यो अवस्थामा हेरेर ल्याउँदाखेरि तपाईँले नेपाली सेनाको कुरा गर्नुभयो। नेपाली सेना यतिको अवस्थामा यत्रो हजारौं जनपद प्रहरीहरू, हजारौं सशस्त्र प्रहरी बलहरूको जम्मा भएको राजधानी सहर काठमाडौँ महानगरपालिका भित्र यति ठुलो सुरक्षा व्यवस्था भएको ठाउँमा यो आन्दोलन त्यत्रो भयावह देखिएन हो। एक दुईवटा घरहरू जल्यो, के अरे चाहिँ निजी सम्पत्तिमाथि चाहिँ क्षतिहरू भयो, मानव क्षतिहरू भयो, तर सेनै चलाउनु पर्ने अवस्था थिएन। यो अवस्था देख्दा चाहिँ वर्तमान नेपाल सरकार केपी शर्मा ओलीको सरकार चाहिँ अतालिएको र के गर्ने र के नगर्ने भन्ने नै नबुझेको हो कि जस्तो देखिन्छ। यो सेना परिचालन गर्नु, सडकमा सेना उतार्नु अनि नेकपा एमालेको केन्द्रीय कार्यालयमा सिंहदरबारको आसपास त अब सेना रहने भयो, तर एमालेकै पार्टी कार्यालयमा नै सेनाहरूको चाहिँ बग्गी गाडीहरू चाहिँ थोपार्नु, सेनाहरू सडकमा राख्नु चाहिँ लज्जा स्पष्टै कुरा देखिया छ। अहिले सेनाको बारेमा चाहिँ मैले यति नै भने, यो राख्नै नहुने र देखाउनै नहुने अवस्था पनि र समय पनि होइन र सेनाको त्यो काम कर्तव्य अधिकार पनि होइन। त्यो
यो कुरा गरिरहँदाखेरि तपाईँले जुन भन्नुभयो नि, अहिले हाम्रो देशमा तपाईँको विचारमा राजा आउँछ कि आउँदैन?
राजा के तानाशाह बादशाह पनि आउन सक्दैन। अहिलेको वर्तमान नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राष्ट्र घोषणा भएको पनि त्यति धेरै वर्ष भएको छैन र संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतान्त्रिक लोकतान्त्रिक मुलुकलाई कानुनी व्यवस्थामा चाहिँ व्यावहारिक रूपमा संवैधानिक रूपमा चाहिँ कार्यान्वयन गरी नसकेकै अवस्थामा राजा ल्याउँछ र राजा स्थापित हुन्छ भन्नु चाहिँ अलिक परेकै कुरा देखिन्छ। तर कुनै समयकालमा राज्यको शासकहरूको यो ज्याजती, यो चाहिँ अनियन्त्रित, कानुन विपरीत, संविधान विपरीत र जनधार विपरीत चाहिँ तानाशाहवाद र शैतानीवाद चाहिँ लागू हुँदै गयो भने जनताले विकल्प खोज्छन्, त्यति बेर राजाहरूको स्थापित हुन पनि सक्छ। तर यसभित्र धेरै कुराहरू छ। राजा स्थापित भइरहँदाखेरि अहिले ज्ञानेन्द्र शाहलाई नै राजा बनाउनु पर्छ, पारस शाहलाई नै राजा बनाउनु पर्छ भन्ने कुराहरू चाहिँ त्यो अकल्पनीय कुरा हो। र अहिलेको वर्तमान स्थिति हेर्दाखेरि नेपालमा राजा आउने समय पनि होइन र तत्काल राजा आउँदैन पनि। अहिले
तपाईँ गणतन्त्रवादी के?
संघीय लोकतान्त्रिक गणतन्त्रवादी नै हो। र किनभने संघीयता, सामाजिक सहअस्तित्व, इको इकोनोमिक्स र संघीय लोकतान्त्रिक गणतन्त्र नेपालमा संघीय स्वायत्त शासन पद्धतिबाट यो देशको विकास हुन सरल हुनेछ, वैज्ञानिक हुनेछ र दिगो र छरितो विकास हुन्छ भन्ने हाम्रो बुझाइ हो। र नेपालको भूगोल, नेपालको सामाजिक भूगोल, नेपालको चाहिँ भौगोलिक भूगोल पनि त्यही खालको हुनाले यो देश विकास गर्नको लागि र छरितो चाहिँ प्रगतिशील आयाम मार्नको लागि, समृद्धशील बन्नको लागि गणतान्त्रिक नीति र पद्धतिबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा एउटा देखिन्छ भने राजतन्त्र भनेको त एकात्मक शैलीको, एकात्मक नस्लीय, एक धर्म, एक जात, एक भाषा, एक तन्त्र, एक नीतिबाट चल्ने नीति नै हो। यो नीतिको समर्थन गर्नु भनेको आफै जलेर मर्नु जस्तै हो। त्यसैले गर्दाखेरि गणतन्त्रकै पक्षमा रहेको हो भनेर म आफूलाई चाहिँ
अहिले देशमा गणतन्त्र आए सुविधा, गाउँ गाउँ रोडहरू सडकहरू पुगिरहँदा हाम्रो देशको एउटा उज्यालो तारा कुलमान घिसिङ नेपाल सरकारले हटाएको छ, त्यसबारेमा छोटो कुरा राख्नु।
अब यो त हामी जस्तो सर्वसाधारण सबै जनताहरूलाई देश विदेशमा चाहिँ कदेखि ज्ञासम्म थाहा भइसकेको कुरा हो। कुलमान सिंह घिसिङसँग कोही भेटोस् नभेटोस्, हामीले भेटाउँ नभेटाउँ, तर कुलमान सिंह घिसिङ तामाङ समुदायको एउटा तामाङको छोरो नेपाल विद्युत प्राधिकरणमा चाहिँ प्रबन्ध निर्देशकको चाहिँ एउटा जिम्मेवारीमा स्थापित भइसक्दाखेरि त्यो घडीमा, त्यो अवस्थामा नेपालको विद्युतीय किरणहरू कस्तो थियो र काठमाडौँ लगायतका देशका ठूला ठूला सहरहरूमा लोड सेडिङको अवस्था कस्तो थियो र राजधानी सहरभित्र बस्ने ती हजारौं जनताको अँध्यारोको पीडा कस्तो थियो, हस्पिटलदेखि लिएर इमर्जेन्सी क्षेत्रसम्मलाई पनि कस्तो आपत्ति थियो भन्ने कुरा परिकल्पना पनि गर्न सकिँदैन। त्यो अवस्थालाई कुलमान सिंह घिसिङ एउटा तामाङको छोरो विद्युत प्राधिकरणमा प्रबन्ध निर्देशकको जिम्मेवारी लिएर उपस्थित भएको सालसम्म नबितिकन काठमाडौँ उपत्यका लगायत विभिन्न ठूला सहरहरू मात्र उज्यालो भएन, नेपालका हिमाल पहाड तराई गाउँ बेसी खोला खोल्सा कन्दरामा भएका साना साना झुपडीसम्म पनि बिजुलीको उज्यालो पुगेको छ र पुर्याउने काम गरिया छ। यो कुलमान सिंह घिसिङ भनेको नेपालको उज्यालो तारा भनेर चाहिँ चिनिसकेको मान्छे हो।
अब उसलाई अथवा उहाँलाई नेपालको
अनि तपाईँ मन्त्रीले त भारतले गरेको कुलमानले होइन भन्छ त अनि दीपक खड्का।
अब दीपक खड्का ऊर्जा मन्त्री भइरहँदाखेरि उहाँ आफै लाखौं करोडौं भ्रष्टाचारीको सूचीमा सूचीकृत भइसकेको मान्छे हो। उहाँ आफै करोडौं भ्रष्टाचारको चाहिँ पात्र बनिसकेको मान्छे हो। र सजिलो र छोटो रूपमा भन्नुपर्दाखेरि अहिले दीपक खड्का ऊर्जा मन्त्री भइरहँदाखेरि र कुलमान घिसिङ तामाङलाई विद्युत प्राधिकरणबाट केपी ओली सरकारले हटाइरहँदाखेरि प्रश्न के बुझ्नुपर्छ भने कुलमान सिंह घिसिङ एक आदिवासी भूमिपुत्र तामाङ समुदायको छोरा हो। कुलमान सिंह घिसिङले कुनै पनि राज्यलाई घाटा लगाउने, राज्यलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, घुसपैठ गर्ने कमैया नीति आफूमा अनुसरण गर्न सक्दैन थियो र सक्दैन। त्यो हैसियतले केपी ओली, वर्तमान प्रधानमन्त्री केपी ओली सरकार लगायतका दीपक खड्का लगायतका एउटा चाहिँ गिरोहले घुसपैठ, दलाल, भ्रष्टाचार गर्ने मौका नपाउँदाखेरि कुलमान सिंह घिसिङलाई विभिन्न आरोप प्रत्यारोप लगाएर चाहिँ विद्युत प्राधिकरणबाट हटाउने जबरजस्त गरिया छ। त्यहाँ मन्त्रीहरू बिकिया छन्, सांसदहरू किन्या छन्, दबाब दिएको छ, भाँड भैलो मचाउनको लागि भागबन्डा गरिएका छन्, हिस्सेदारीको चाहिँ अंशदारी बनिया छन्। त्यसैले कुलमान सिंह घिसिङलाई अन्यायपूर्वक कानुनी, सामाजिक, वैधानिक हरेक नीतिले अन्यायपूर्वक त्यहाँबाट हटाइया छ र कुलमान सिंह घिसिङले सर्वोच्च अदालतमा रिट दायर पनि, न्यायको लागि रिट दायर पनि गरिसक्नु भएको कुराहरू सुनाइमा आएको छ। आशा विश्वास छ कुलमान घिसिङले लाखौं करोडौं जनताको माया र साथ समर्थन को साथमा चाहिँ सर्वोच्च अदालतले पनि न्याय दिनुहुनेछ भन्ने हामीलाई आशा लागेको छ। बाँकी सबै भ्रष्टाचारीका ग्याङ हुन्, भ्रष्टाचारी र लुटमारा का चाहिँ
बोलिरहँदाखेरि हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीले त यो सुखी नेपाल, समृद्ध नेपालको नायकीय नेतृत्व गर्ने नै म हो, म नै हो भन्छ त।
अब त्यो चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली जीको आफ्नै कविता, आफ्नै गजल, आफ्नै उखान, आफ्नै तुक्का भनेर चाहिँ हामीले बुझ्नुपर्छ। र यो उहाँको भाषण केपी निकट हुने एकीकृत मार्क्सवाद लेनिनवाद एमाले कम्युनिस्ट हुँ भन्ने जति पनि नेपालमा हुनुहुन्छ नेपाली जनताहरू, त्यसमा पनि केपी ओलीलाई भगवान मान्ने, केपी ओलीलाई देउता मान्ने नेपालीहरूले त्यो प्रधानमन्त्री केपी ओलीको त्यो आवाज, त्यो कुराहरूलाई स्वीकार गरेर सही भन्लान्, नत्र नेकपा एमाले भित्रैका कम्युनिस्टका ठुला ग्याङ ग्रुपहरूले, धेरै कम्युनिस्ट जनताहरूले नै केपी ओलीको त्यो बकवासलाई मिथ्या साबित घोषणा गरिसकेका छन् र केपी ओलीको बकवास र अराजकताले देश बर्बाद भयो भनेर कम्युनिस्टहरूले नै बोलिरहेको अवस्था हो यो। त्यसले गर्दाखेरि यही कुरा, यति कुरा बुझे प्रश्न हुन्छ।
ए यति बोल्दै गर्दाखेरि तपाईँलाई नेपालकै ठुल्ठुलो पार्टी दुईटा मिलेर सरकार चलाउनुको कारण चाहिँ तपाईँलाई कस्तो लाग्छ तपाईँको व्यक्तिगत विचारमा?
अब यो त हामी जस्तो सर्वसाधारणले पनि अध्ययन गर्दा 2046 साल पश्चात 47-48 सालतिर तपाईँको आकाश र पतालको फरकमा रहेको एमाले र काङ्ग्रेस, कहाँको आकाश कहाँको पताल, कहाँको हिमाल कहाँको बगर जाँगर जस्तो फरक रहेको एमाले र काङ्ग्रेस, जुन पार्टीहरूले चाहिँ बाउ र छोरा, दाजु र भाइ, आमा र छोरीको चाहिँ डिभोर्स गरिदियो, पारिवारिक चाहिँ डिबेट ल्याइदियो, यस्तो यस्तो परिघटनामा चाहिँ अन्तर्द्वन्द्व, अन्तरसङ्घर्ष मात्र होइन, एउटा राजनीतिक एउटा पाटो नै अग्निरेखा कोरेर छुट्टिएर चाहिँ नीति नै, सिद्धान्त र चाहिँ कार्यशैली नै बेग्लै भएको पार्टीहरू अहिले आएर एउटा कोठामा बसेर, एउटा टेबलमा बसेर एउटै नीति, एउटै राजनीतिक संस्कार र एउटै भ्रष्टाचारी विधिबाट देश सकिरहँदाखेरि यस्तो लाजमर्दो राजनीतिक भएको छ कि नेपालमा, ताकि कंग्रेसको त्यो बोर्ड, एमालेको त्यो पार्टीको बोर्ड र झण्डाहरू एउटाले त्यो फालेर दुईटै पार्टी एउटै झण्डा र एउटै बोर्डमा बसेर, एउटै अफिसमा बसेर राजनीति गर्दा बरु सुहाउँछ र इज्जत हुन्छ भन्ने देखिएको छ। यो अहिलेको अवस्थामा शेरबहादुर देउपा र केपी शर्मा ओलीको संगठनिक गठबन्धन सरकार यति लज्जास्पद, यति अराजनैतिक, यति सिद्धान्तविहीन भएको छ, यो कुरा गर्दा पनि लाज लागेर आउँछ। त्यसले गर्दाखेरि यो एमाले र कंग्रेस, देउवा राष्ट्रपति भएको देउवा काङ्ग्रेस र केपी शर्मा ओली प्रधानमन्त्री भएको एमालेको यो दुईटा गुटले यस्तो राजनीतिक खिल्ली उडाएको छ, सिद्धान्त र नीतिको खिल्ली उडाएको छ, मार्क्सवादी सिद्धान्तको खिल्ली उडाएको छ, तपाईको कांग्रेस चाहिँ दशैंपछि प्रजातान्त्रिक समाजवादको खिल्ली उडाएको छ। यस्तो नेताहरूले एउटा टेबलमा एउटा कुर्सीको लागि, सत्ताको लागि, भ्रष्टाचार र दलाल घुसपैठको लागि साझेदारी राजनीतिक गठबन्धनको सत्ता चलेर देश बर्बाद भइसकेको छ। यति बुझे पुग्छ भन्छु म चाहिँ।
अब तपाईँ यो राष्ट्रको बारेमा बोलिरहँदाखेरि विगत लामो समय 2062-63 देखि पहिचान आन्दोलन र लिम्बुवान आन्दोलन हुन्छ, अहिले पहिचान र लिम्बुवान आन्दोलनहरू कहाँ पुगिरहेको छ?
अब लिम्बुवान आन्दोलन भनेको त युगान्तकारी आन्दोलन हो। यो हामी गर्वमा पनि नरहिकन 1814 देखि 1831 सम्म 17 वर्ष लगातार आन्दोलनहरू, क्रान्तिहरू भएको, भूमि रक्षाको लागि, आफ्नो सांस्कृतिक अस्तित्व रक्षाको लागि लडाईँ लडेका इतिहासहरू जीवन्त रहेका छन्। र 1831 मा गोर्खाका शाहवंशीय राजदरबारबाट नेपाल एकीकरणको नाममा लिम्बुवानको हरेक अधिकारहरू हस्तक्षेप गर्न खोज्न 17 वर्षसम्म लडाईँ लड्दा पनि नसकेपछि 1831 मा चाहिँ लिम्बुवानका सेनानीहरूसँग, काङसोरेहरूसँग र लिम्बुवानका चाहिँ बुद्धिजीवीहरूसँग चाहिँ सम्झौता सन्धिपत्र गरेको इतिहास साबितै छ, दशी प्रमाण साबितै छ। त्यहाँदेखि अहिलेसम्म निरन्तर आउँदा पनि लिम्बुवान अस्तित्व सुरक्षाको लागि, भूमि अस्तित्वको लागि, सांस्कृतिक सभ्यताको लागि, भाषिक उत्थान र भाषिक सभ्यताको लागि न्यायिक र राजनैतिक लडाईँहरू जीवन्त रहेकै छ। यो आन्दोलन चलिरहन्छ जबसम्म यो लिम्बुवान क्षेत्रको नागरिकहरूले आफ्नो सृष्टि सभ्यताकालीन जल जमन जङ्गल सहितको अधिकार सहितको चाहिँ पूर्ण स्वायत्तता अधिकार प्राप्त गर्दैन तबसम्म आन्दोलन निरन्तर चल्नेछ र अहिले पनि चलिरहेको अवस्था छ।
अब यो कुरा गरिरहँदाखेरि तपाईँलाई जुन लिम्बुवान आन्दोलन चलिरहन्छ भन्दाखेरि लिम्बुवान आन्दोलन त परै जाओस्, यहाँका देवी देउराली मुक्कुमलुङ जस्ता सेवालुङ, फक्ताङलुङ, पेम्बेनलुङ, चञ्जनलुङ, पोमुलुङ, चञ्जनलुङहरू सबै सिद्ध्याउनुपर्छ। यो त अर्कै हो, यो विकास गरेर यहाँ चाहिँ केबल कारहरू बनाउनु पर्छ भनेर राज्य नै लागिरहन्छ। तपाईँ चाहिँ यो फेरि युगान्तकारी भन्नुहुन्छ, यो अलिक मिलेन जस्तो भयो नि।
अब यो विषयमा बुझाइहरू, अध्ययन गराइहरू, हेराइहरू, देखाइहरू, बोलाइहरू विचित्रकै भइरहेको देशमा यो सर्वसाधारणले सरल रूपमा बुझ्छ भन्ने कुरा पनि हुँदैन र बुझ्नुपर्छ भन्ने कुरा पनि हुँदैन, बुझ्ने कोसिस गरिनुपर्छ भन्ने हो। अब अहिले म आफू ताप्लेजुङ जिल्लाको एउटा नागरिक भएको हैसियतले ताप्लेजुङ जिल्ला यति बेर अशान्त मात्र होइन, राजनैतिक, संवैधानिक, सामाजिक, धार्मिक, सांस्कृतिक अन्यायको टुकुरा भएको छ। र ताप्लेजुङ जिल्ला एउटा राष्ट्रदेखि अन्तर्राष्ट्रिय मुद्दामा पुगिसकेको एउटा जिल्ला बनेको छ। त्यो कारण के हो भन्दा ताप्लेजुङ जिल्ला भनेको सुदूरपूर्वी नेपालको उच्च हिमाली जिल्लामा पर्ने एउटा अति सुन्दर, अति सभ्य र शालीन हिमाली जिल्ला हो। त्यो जिल्लामा हजारौं देवी देवता, सयौं नदी नालाहरू र सयौं प्राकृतिक सुन्दरता टाकुरा र हिमसिंह खोलाहरूले सजिएको 28 प्रजातिका लालीगुराँस राष्ट्रिय फूल लगायत रेड पण्डा, कालो भालु र विभिन्न मयूर डाँफेहरू, विभिन्न पशुपन्छीहरू, लोप उन्मुख पशुपन्छी भएर सजिएको एउटा हिमाली जिल्ला हो। यो जिल्लामा मुक्कुमलुङ सेमुक्ति मुक्तिबुङ यानि कि पछिल्लो समयमा अपभ्रंशित नामबाट विकसित हुँदै आएको गैर लिम्बू र हिन्दू समुदायले विशेष गरेर बोल्ने पाथीभरा देवी अहिले विवादको चुलीमा मात्र होइन, आन्दोलनको शिखरमा पुगेको छ। र मुक्कुमलुङ सङ्घर्ष समितिको नाममा नो केबल कारसँग जोडिएको केबल कार निर्माणको आन्दोलनले ताप्लेजुङलाई चर्चा परिचर्चामा पुर्याएको अवस्था छ। र भन्नै पर्दाखेरि यो आन्दोलन पनि विगत 6 वर्ष अगाडिदेखि निरन्तर चलेको थियो र 6 वर्षको इतिहासमा पाथीभरा क्षेत्रमा, मुक्कुमलुङ क्षेत्रमा केबल कार बनाउनको लागि विभिन्न कम्पनीहरू स्थापित भए र समयकाल अनुसार, समयको परिवेश र परिस्थिति अनुसार ती कम्पनीहरू आफै छोड्दै चक्कर परिचक्करमा घुम्दै गए। अहिले पछिल्लो घडीमा नेपाल वाणिज्य उद्योग संघका अध्यक्ष तथा आइएमई ग्रुप नेपालका प्रोपाइटर चन्द्र ढकालले यो अन्तिमपल्ट हात हालेको अवस्थामा ताप्लेजुङ जिल्लामा केबल कार निर्माण पक्ष र केबल कार बन्नु हुँदैन पक्ष भन्ने दुई पक्षको बीचमा ठूला ठूला झडपहरू पनि भइसकेको अवस्था छ, जहाँ मान्छे काटिएको छ, गोली लागिसकेका छ, सयौं हजारौं धरकपट भइसकेका छ, झुटा आरोपका मुद्दाहरू चलाइराखेका छन्, विभिन्न व्यक्तिहरूलाई चाहिँ पक्डने छलकपटहरू जारी राखेका छन्। तर पनि आन्दोलन निरन्तर चल्यो।
तपाईँ आफै पनि 27 दिनसम्म त प्रहरीको गिरफ्तारमा हुनुहुन्थ्यो भन्ने सुनियो, त्यो विषय के हो? तपाईँको वास्तविकमा के कसरी त्यस्तो भयो त?
यो सत्य हो। गत फाल्गुन 10 गते, फाल्गुन 7 गतेदेखि लिएर 8 गते 9 गतेसम्म मुक्कुमलुङ सांस्कृतिक सभ्यता, मुन्धुमी सभ्यता, सांस्कृतिक धरोहर, धार्मिक अस्तित्व, धार्मिक आस्था, विश्वास र पवित्रताको अलौकिक अदम्य शक्तिपीठ मुक्कुमलुङ पहाड यानि कि पाथीभरा देवीको परिसरमा मोक्ष प्राप्तिको लागि, शान्ति र समृद्धिको लागि, यहाँको प्राकृतिक सुरक्षा र भौगोलिक, मानविक, सामाजिक हरेक कुरा सुरक्षाको लागि त्यहाँनिर क्षमा याचना, क्षमा पूजा चाहिँ आयोजना गरिएको थियो। त्यहाँ शान्ति पदयात्रा, धार्मिक पदयात्राको आयोजना गरिएको थियो, जो कि नो केबल कार भन्ने पक्षको आयोजना ती कार्यक्रम आयोजना गरिएको थियो। र ती कार्यक्रमलाई सफल बनाउन, धार्मिक मोक्ष प्राप्ति गर्नको लागि धार्मिक पदयात्रीको रूपमा, धार्मिक तीर्थयात्रीको रूपमा ताप्लेजुङभन्दा बाहिर झापा, मोरङ, सुनसरी, काठमाडौँ विभिन्न ठाउँदेखि युवा, विद्यार्थी, अशक्त, अपाङ्ग, वृद्ध, महिला सबै मान्छेहरू ठुलो संख्यामा उपस्थित भएको थियो। त्यो ठाउँमा शान्ति कार्यक्रम, पूजा, मोक्ष पूजा, क्षमा याचना, पदयात्रा भइरहँदाखेरि केबल कार बनाउनु पर्छ भन्ने पक्षबाट र केबल कार बनाउनुको लागि साथ सहयोग गर्नुपर्छ भनेर नेपाल सरकारको नाममा दलाल गरिरहेका दलालीहरूको गुटबाट किनुवा रूपमा, भिजिलन्तेको रूपमा प्रयोग गरेका र प्रहरीहरूलाई किनेर कानुनी दुरुपयोग गरेर प्रहरीहरूमाथि लाठी वर्षाउने सम्म आदेश दिने केही प्रहरी हाकिमहरू र केही बिकुवा दलाल भ्रष्टाचारीको गुटमा हालीमुहाली गर्ने राजनेताका ओसारे पसारे झोले नामलेहरूले त्यहाँ अशान्ति मचाउन खोजेको थियो त्यो क्षेत्रमा। तर पनि त्यत्रो दुर्घटनाहरू नभइकन सामान्य झडप, सामान्य परिस्थितिलाई कन्ट्रोल गर्न सफल हुँदै फाल्गुन 10 गते फुङलिङ बजार त्यो ठुलो टिम आउने क्रम थियो र फुङलिङ बजारमा शान्तिपूर्वक नारा जुलुस गर्ने कार्यक्रम साँझ पख चाहिँ आयोजक टिमले नो केबल कार पक्षले राखेको थियो। त्यो अवस्थामा रात्रि समय बनाएर संकुचित र षड्यन्त्र जाल गरेर सुनियोजित हिसाबमा योजनाबद्ध तरिकाले नो केबल कार पक्षमाथि आक्रमण गर्ने नीति बनाएका थिए भन्ने कुराहरू पछिल्लो समयमा आएर बुझिन्छ। र त्यो समयमा चाहिँ नो केबल कार पक्षले राँके जुलुसको पनि आयोजना गरिएको थिएछ। त्यो राँके जुलुसलाई चाहिँ कन्ट्रोल गर्ने बहानामा भिजिलन्तेहरू, ठेकदारका भिजिलन्तेहरू, केबल कार पक्षका किन्तु मान्छेहरू र केही बिकाउ प्रहरी हाकिमहरूका मिलेमतोमा त्यो शान्तिपूर्वक चलेको र्यालीमाथि अन्धाधुन्द आक्रमण गर्ने क्रम हुँदाखेरि झपटको सिर्जना भएछ त्यति बेला। र त्यो झपटमा केही मान्छेहरू मात्र होइन, दर्जनौं आन्दोलनकारीहरू, दर्जनौं नो केबल कारका शान्तिपूर्वक र्याली गरेका सर्वसाधारण मान्छेहरू चाहिँ सशक्त घाइते भएर चाहिँ Gopa camp BP memorial hospital धरानदेखि लिएर चाहिँ बीएमसी हस्पिटल बिर्तामोडसम्म विभिन्न हस्पिटलमा चाहिँ उपचार गर्न पुगेका थिए भने त्यहाँ अन्धाधुन्द दर्जनौं प्रहरीहरू पनि घाइते भएको कुराहरू चाहिँ आएको थियो र घाइते भएका थिए। यी सबै घटनाक्रमपछि के भयो त भनेर हामी पनि, स्वयं म पनि त्यो आन्दोलनको समर्थक त्यो नो केबल कार पक्षको शान्तिपूर्वक, वैधानिक, कानुनी, लोकतान्त्रिक आवाज र न्यायको समर्थक भएको हुनाले म पनि त्यो कुराको खोजी र सामेलमा थिएँ। त्यतिबेर त्यो बजारको झपडमा, झडपमा परेर धेरै मान्छे घाइते भएर हस्पिटल पुगेको छ, विभिन्न हस्पिटल, जिल्ला hospital, private hospital, Tamar hospital पुगेको छ भन्ने सुन्न साथ म तम्मर हस्पिटलमा तत्काल पुगेँ रातको 9:30 बजीतिर। र तम्मर हस्पिटल पुग्दाखेरि एकजना एमके दर्नाल भन्ने धरान घर बताउने एकजना दाई हस्पिटलको बिरामी बेडमा लडिराख्नु भएको थियो, उहाँको ट्रिटमेन्ट हुँदै थियो। एकजना ताप्लेजुङकै फक्तानु गाउँपालिका घर बताउने एकजना भाइ ट्रिटमेन्ट गरी भइराखेको थियो, डाक्टरी उपचार चलिराखेको थियो। र त्यहाँ हस्पिटलकै स्टाफको सल्लाह अनुसार उहाँलाई एक जोर चप्पल ल्याइदिनुहोस् न, खुट्टाभरि हिलो छ, जुत्ता सबै हिलै हिलो छ भनेर सल्लाह दिएपछि म चप्पल खोज्न बाहिर निक्लिएँ। 9:30 भइसकेको थियो रातको, दोकानहरू सबै बन्द भएको हुनाले मैले नजिकैको एउटा होटल, चाइम होटल, जो मेरो आठैको एकजना बहिनी हुनुहुन्छ, मैले त्यो बहिनीको होटलमा गएर चाहिँ एक जोर चप्पल बिहानसम्म पैँचो माग्ने कोसिसमा त्यहाँ पुगेका थिएँ। र चप्पल छैन दाजु के गर्ने भन्दाखेरि त्यही टोइलेटकै भए पनि देऊ, टोइलेटमा राखेको चप्पल भए पनि बिहान ल्याइदिन्छु भनेर मैले चप्पल रेडी गरेर तातो पानी खाँदै थियो मेरो बहिनीको होटलमा बसिराखेको अवस्थामा मलाई एउटा प्रहरीको आतंकित झुन्ड आएर चाहिँ दैलो ड्याङड्याङ र डुङडुङ गरेर त्यो दोकान, बहिनीको दोकानको सटर फोरेर मलाई चाहिँ पिट्दै पिट्दै हेलमेटले हान्दै लात्ती बक्सिङ लट्ठा हान्दै मलाई गिरफ्तारी गरेर प्रहरी हातमा लगेर राखियो। त्यहाँ राख्दाखेरि एक दुईजना साथीहरू अगाडि पुगिसकेका रहेछन् र तम्मर हस्पिटलैबाट दीक्षा छेत्री, निर्मला बहिनी भन्ने बहिनी दीक्षा छेत्रीलाई अगाडि पुर्याइसकेका रहेछन्। र म पुगिसकेपछि पछाडि अरू कुर्तै कुर्तै थुपार्न थाले, ल्याउन थाले। यस्तो क्रममा हामीहरूलाई 10 गते बेलुका 15 जना त त्यही 10 गते बेलुका मात्रै जम्मा गर्यो। त्यो अन्धाधुन्द कोही ओछ्यानबाट उठाएर ल्याएको, कोही होटलबाट, कोही सुतेको ठाउँबाट, कोही भात खाने गरेको ठाउँबाट चाहिँ अन्धाधुन्द निर्दोष मान्छेले ल्याएर त्यहाँ 27-28 दिनसम्म हामीले राख्यो। कुरो यतिसम्म हिंसक गरेका छन् कि त्यहाँनिर त तपाईँको होटलको सिसी क्यामेराहरू चाहिँ फुटाउनुदेखि लिएर प्रहरीले आफै होटलको सिसी क्यामेरा फुटाउनुदेखि लिएर चाहिँ घरमा चाहिँ अश्रु ग्यास प्रहार गर्दै दैलो फुटाएर चाहिँ मान्छेको घरको सर्वसाधारण घर तोडफोड गरेर त्यहाँ घरमा राखेको 50,000 पैसा पनि प्रहरीले निकालेर लगेको भन्ने कुराहरू आएको छ। झोला बाहिर निकालेर डढाइदिएको छ। त्यहाँ फिल्डबाट जहाँ झडप भयो त्यहाँबाट एउटै मान्छे पक्रिएको चाहिँ 28-28 दिनमा पनि चाहिँ दोषी प्रमाणहरू चाहिँ फेला परेन। जबै बाहिर बाहिर रहेका निर्दोष मान्छेहरू पक्रेर ल्याएर 28-28 दिनसम्म सूचना सञ्चारबाट, आफन्त मान्छेको भेटघाटबाट, विभिन्न आफन्त परिवारको भेटघाटबाट र आफ्नो चाहिँ जिम्मेवारी सङ्घ संस्थाको जिम्मेवारहरूबाट भेटघाटलाई चाहिँ गर्नु बन्देज लगाएर हामीलाई यस्तो एउटा आपराधिक जस्तो बनाइएर त्यहाँनिर 28 दिनसम्म कुहाइएको थियो, सडाइएको थियो। त्यहाँको 2 दिन 3 दिन पछाडि यस्ता मान्छेहरू पक्रिन थाले। दबाई पसलमा दबाई किन्नु गएको मान्छे धरीलाई पक्रेर ल्याए। झोलामा चाहिँ एउटा किराँत धर्मको झन्डा बोकेकै आधारमा पनि त्यहाँनिर चाहिँ फक्तानुङको एकजना तुमाङ्के भाइलाई चाहिँ पक्रेर ल्याएको हामीले देख्यौँ। यो राज्यको अराजकता, एकात्मक शैली, नस्लीय चिन्तन, अतिवादको घोर निन्दा हामी गर्दछौँ र घोर निन्दा गर्दछौँ र यसको भर्त्सना पनि गर्दछौँ। यो खालको अन्याय अत्याचारले ताप्लेजुङको मुकुम क्षेत्रमा सीमा नागिसकेको अवस्था छ।
ताप्लेजुङमा एकजना पनि ताप्लेजुङवासी थिएन र यो बाहिरबाट आएकोले चाहिँ टिकापुर जस्तो घटना घटाउनु आँट्यो भनेर चाहिँ नियन्त्रण गरेको भन्ने कुरा आयो। त्यो चाहिँ कस्तो, त्यो आरोप मात्रै हो कि साँच्चै हो?
हामीहरूले पनि हामीहरूलाई 27-28 दिनसम्म प्रहरी हिरासतमा कुहाएर चाहिँ हामीलाई बस्न बाध्य बनाएको छ, राखेको छ। त्यो अवस्थाभित्र हामीले पनि अध्ययन गर्दा र अहिले प्रहरी कठाराबाट बाहिर निक्लेर अहिले हामी अदालती प्रक्रियामा छौँ। यो अवस्थामा हेर्दाखेरि अहिले पनि प्रदेश नम्बर 1 का प्रहरी गाडीहरू ताप्लेजुङ जिल्लाबाट फर्किया छैन, प्रहरी कार्यालय ताप्लेजुङ जिल्लाले फर्काएको छैन र अधिकांश मान्छे ताप्लेजुङ जिल्ला भन्दा बाहिरका प्रहरीहरू यहाँ भित्र्याएर योजना बनाएर अब कतिपय त त्यहाँ सुनाइमा आएको छ, त्यहाँनिर प्रहरीहरूलाई चाहिँ नशा मादक पदार्थहरू पिलाएर चाहिँ त्यहाँ चाहिँ लिम्बूको ठाउँमा लिम्बै कुट्नु पठाउने, राईको ठाउँमा राईकै कुट्नु पठाउने जस्ता योजनाहरू पनि बनाइएको भन्ने कुराहरू पनि चाहिँ सुनिया छ, सुन्नमा आएको छ। यो सत्य तथ्य हामी भगवानको पक्षमा, ईश्वरको पक्षमा, उनै छच्चती शक्तिशाली अदम्य अलौकिक शक्ति युमामाङ मुक्कुमलुङ युमामाङको पक्षमा, उनै पवित्र देवी शक्ति सिद्धिका धनी पाथीभरा देवीको पक्षमा हामी न्यायिक आवाज, शान्तिपूर्ण आवाज, संवैधानिक र मानवीय आवाज उठाइराखेको हुँदाखेरि हामीलाई उनै माग, उनै देवीको विश्वास छ। यी असत्य गर्ने र असत्य चिताउने, हामीमाथि टिकापुर जस्तो सुनियोजित र षड्यन्त्रकारी योजना बनाएर हामीलाई विध्वंस र समाप्त गर्ने घटना गर्ने कोही त्यस्ता थिए र छन् भने त्यस्ता योजनाकारहरूलाई प्रत्यक्ष यहाँको चाहिँ तम्मर काबेली, यहाँको तम्मर भाषा, काबेली भाषा, इम्बेरिङ कावामा थाङवामा मुकुमलुङ युमामाङ छेत्छेती पाथीभरा देवीले तिनीहरूलाई भौतिक, प्राकृतिक, दैविक कारवाही गर्ने छ र त्यो कारवाही भएको पनि हामीले देख्ने नै छौँ। हामीलाई यही विश्वास छ। हामी देवीप्रति, युमामाङमाथि, यहाँको देवी देवताहरूमाथि आस्था र विश्वास राख्ने भएकोले हामी अपराधी होइनौँ, हामीले अपराध गरेका छैनौँ र अपराध गर्न पनि सक्दैनौँ भन्ने हामीलाई विश्वास छ। यो घटना निम्त्याउन खोजेको चाहिँ हुन् भन्ने हामीले पनि सोचेका छौँ र हामीले पनि बुझेका छौँ।
त्यो आन्दोलनमा ताप्लेजुङवासीको मान्छेहरू थियो थिएन?
अब आन्दोलनमा त को कति थियो भन्ने कुरो मैले अघि भनिसकेको छु। त्यो एउटा धार्मिक क्षेत्र भएको हुनाले, सांस्कृतिक मुन्धुमी क्षेत्र भएको हुनाले त्यो क्षेत्रको बचाउको लागि विभिन्न धर्मावलम्बी यानि कि लिम्बू समुदाय मात्र नभएर विभिन्न जातीय समुदायहरूबाट, विभिन्न धार्मिक संघ संस्थाहरूबाट, विभिन्न राजनीतिक दलहरूमा आस्था समर्थन गर्ने चाहिँ नेता कार्यकर्ताहरूदेखि लिएर ठुलो मानव सागरको उपस्थिति भएको थियो। त्यति बेर अब कति ताप्लेजुङका थिए, कति बाहिरको थिए भन्ने यकिन त्यो हुन नसक्ने कुरा हो।
केबल कार खारेजको लागि काम रोक्नु भनेर सर्वोच्च न्यायको लागि एउटा पत्र आयो भन्ने छ, त्यो सम्बन्धी तपाईँले कस्तो लाग्छ? त्यो काम रोकिन्छ कि रोकिँदैन?
त्यो राम्रो कुरा हो, अत्यन्तै राम्रो कुरा हो। हामीले न्याय पाउनुपर्छ। ताप्लेजुङमा रहेको यो मुक्कुमलुङ हिमामाङ यानि कि सेमुक्ति मुक्तिबुङ पाथीभरा देवीले पक्कै पनि न्याय दिलाउनेछ हामीलाई र पाथीभरा देवी हिमामाङ मुक्कुमलुङ हिमामाङले आफ्नो सुरक्षा आफै गर्नुहुनेछ। यो सर्वोच्च अदालतले ढिलै भए पनि काम रोक्नको लागि आदेश जारी गरेको कुराहरू सर्वोच्च यत्र त्यत्र भर्खरै सूचनाहरू प्राप्त भएको छ। यो हुने नै छ र हुनुपर्छ। यो काम रोकिनु मात्र होइन, त्यो ठाउँबाट केबल कार जुन नेताले, जुन सरकारले, जुन मन्त्रीले जहाँबाट सुरुवात गर्यो, जहाँबाट केबल कार बनिने निर्णय गर्यो, त्यही टेबलबाट, त्यही ठाउँबाट केबल कार अन्त्य हुनुपर्छ र ताप्लेजुङ मुक्कुमलुङ पाथीभरा क्षेत्रमा सदा सर्वदालाई केबल कार अन्त्य गरिने निर्णय गरिनुपर्छ। हामीले यो विश्वास गरेका छौँ। अन्यत्र ताप्लेजुङमा प्रहरीको झुन्डहरू थुपारेर, बमगोला वर्षाएर, जनताहरूलाई गोली हानेर, ठेकदारका, कमाइएका कम्पनीका पाल्तोहरूबाट खुकुरी चुप्पी लगाएर यो केबल कार बन्छ भन्ने सपना नदेख्नु होला भनेर हामीले बारम्बार बोलेका थियौँ। अहिले त्यही अवस्था पनि हुँदैछ। यो सपना मिथ्या छ, केबल कार बन्दैन।
अब अन्त्यमा तपाईँलाई जुन अबको कार्यक्रमहरू मुक्कुमलुङ केबल खारेजको लागि के के कार्यक्रम छ?
अब कार्यक्रमै त के के छ भन्ने कुरो सबैमा ममा निहित हुँदैन। म एउटा शुभचिन्तक, म एउटा समर्थक, शान्तिपूर्ण तरिकाले, नैतिक तरिकाले, संवैधानिक तरिकाले, कानुनी न्यायिक तरिकाले चाहिँ एउटा जनअधिकार हुनुपर्छ र आवाज उठाउनु पाउनुपर्छ भन्ने समर्थन र पक्षमा रहेको एउटा युवा भएको नाताले कार्यक्रमहरू होला। सुन्दैछौँ 25 गतेदेखि चाहिँ पूर्वको प्रदेश नम्बर 1 को 9 जिल्लाहरू अथवा प्रदेश नम्बर 1 का 14वटा जिल्लाहरू बन्द हुने कुराहरू पनि आइराखेका छ। धारावाहिक तरिकाले चाहिँ ताप्लेजुङ जिल्लाका चाहिँ सिडिओ कार्यालय अगाडि धरनाहरू पनि बसिराख्नु भएको छ, रिले अनसन बसिराख्नु भएको छ। विभिन्न कार्यक्रमको योजनाहरू यही 25 गते पनि पूर्वका विभिन्न जिल्लाहरूमा चाहिँ नो केबल कार पक्षले चाहिँ शान्तिपूर्ण सशक्त जनप्रदर्शन गर्ने भन्ने कुराहरू पनि सुनिराखिया छ। यस्ता कार्यक्रमहरू धारावाहिक रहेको छ भन्ने कुरा छ। ती कार्यक्रमहरूलाई शान्तिपूर्वक तरिकाले हामी समर्थन गर्दै जानेछौँ। तर यही शान्तिपूर्वक भन्दा भन्दै पनि सरकारका दलाल भिजिलन्तेहरू त्यहाँ घुसपेट हुने क्रम जारी रहेको छ र केबल कार कम्पनीका पैसाका मालिकहरूले चाहिँ सरकारी अड्डाका हाकिमहरू किनबेच गर्ने, नेताहरू किनबेच गर्ने, जनप्रतिनिधिहरू किनबेच गर्ने उत्तिकै समस्या र उत्तिकै कमजोरीहरू देखिएको छ। यसमा सबै आन्दोलनकर्मीहरूलाई, आन्दोलनका नेतृत्वहरूलाई, जिम्मेवारलाई सजग रहेर होसियार रहेर आन्दोलन हाँक्न हुन पनि म अनुरोध गर्दछु। र तपाईँको गत फाल्गुन 15 गते, चैत्र 15 गते काठमाडौँको कोटेश्वर तिनकुनेमा चाहिँ राजावादीहरूले आन्दोलन गरिरहँदाखेरि त्यहाँ पनि ठुलो घुसपैठ भन्ने कुराहरू सुनिन्छ। अब यसो भिडियो समाचारहरू हेर्दाखेरि पनि के हो भन्ने कुराहरू प्रष्ट तत्काल नबुझिने अवस्थामा देखिन्छ। त्यसरी घुसपैठ भएर चाहिँ आन्दोलनलाई समाप्त गर्न पनि सक्नेछन्। गत फाल्गुन 10 गते फुङलिङ बजारमा त्यही खालको षड्यन्त्र भएको थियो। त्यो खालको षड्यन्त्रले मुक्कुमलुङ नो केबल कारको आन्दोलनै समाप्त गर्ने खालको ठुलो षड्यन्त्र जाल रचना गरेको थियो। तर त्यो जाल रचनालाई चाहिँ सशक्त रूपमा षड्यन्त्रकारीहरू सफल हुन सकेनन्। यो पनि एउटा माङको गर्व हो, देवीकै आशीर्वाद हो, यो मामाङकै आशीर्वाद हो भनेर हामीले बुझ्नुपर्छ। मैले अहिले यति नै भने, धन्यवाद।
अब अन्त्यमा तपाईँको बोलेको कुराहरू केही सल्लाह सुझावहरू होइन, छोटगरीमा समसामयिक अहिले देशको परिघटना बारेमा छोटो सुझावहरू के छ जनता समक्ष?
अब जनता समस्या सुझाव त के, म आफै जनता हो, म आफै जनता परेकोले अब म नेता, म शासक भएको भए मैले सन्देशहरू दिनु रमाइलो हुन्थ्यो, मिठास हुन्थ्यो होला, मूल्यवान हुन्थ्यो होला। म आफै जनता, म आफै सर्वसाधारण परेको हुनाले मैले जनतालाई कुनै सन्देश दिनु औचित्य रहँदैन। तर म जस्तै युवाहरूलाई, म जस्तै सर्वसाधारण नागरिकहरूलाई चाहिँ के भन्छु भने, सम्पूर्ण देश विदेशमा रहेका राष्ट्रवादी, राष्ट्रप्रेमी, आफ्नो देश र राष्ट्रलाई, राज्यलाई सुशासन, समृद्धि, विकास र स्थायी राजनीतिको सफलता चाहने शालीन विचार भएका सचेत नेपाली नागरिकहरूलाई म के बिन्ती गर्छु भने, अब हामी एमाले पार्टी, काङ्ग्रेस पार्टी, माओवादी पार्टी आदि इत्यादि पार्टीहरूको नाममा पार्टीको सदस्य हुँ, पार्टीको जिम्मेवार नेता हुँ, मैले यो पार्टीमा लामो समय गुमाएको छु, बलिदानी दिएको छु भन्ने हैसियतले बस्न हुँदैन। अब हामीले देशलाई समृद्ध र शालीनतामा स्थापित गर्दै आफू सुखी हुनु, स्वावलम्बी हुनु, नयाँ बाटो खोज्नै पर्छ, नयाँ बाटो खोज्नै पर्छ। त्यसैले राजनीतिक विचारसहित आफ्नो मनस्थिति परिवर्तन गर्नुपर्छ, अनि मात्र देश समृद्धि र शालीन बन्न सक्छ भन्ने सन्देश दिँदै ताप्लेजुङको हैसियतमा आफ्नो सभ्यता, मुन्धुमी सभ्यता, सांस्कृतिक सभ्यता, सामाजिक सहअस्तित्वलाई बचाउनको लागि एकतामा हात जोड्दै नो केबल कार पक्षमा उभिदिनु हुन र केबल कार निर्माणलाई विकास हो भन्दै, पवित्र देवी देवतालाई पर्यटकको स्थल हो भन्दै व्यापारिक केन्द्र बनाउने झुन्डहरूको अन्त्य गर्नको लागि सम्पूर्ण ताप्लेजुङवासी र सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीलाई आह्वान गर्दै म सम्पूर्णलाई यही सन्देश पठाउन चाहन्छु। धन्यवाद।
धन्यवाद। जय मुक्कुमलुङ सेवारो।